यति बेला लाग्छौँ हामी कास्की जिल्लातर्फ, कास्की जिल्लाको मुख्य पर्यटकीय सहर पोखरातर्फ लाग्छौँ। त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल प्रत्यक्ष जोडिनु भएको छ। उत्तम, आज लकडाउनको 13औं दिन, यसको प्रभावकारिता समग्रमा पोखरा जो पर्यटकीय स्थल मुख्य सहर हो त्यहाँ कस्तो परेको छ?
लकडाउनको आज 13औं दिन, पहिलो दिनबाट आजको दिनसम्म आइपुग्दाखेरि लकडाउन एकदमै व्यवस्थित तरिकाले अगाडि बढिरहेको छ। पोखराका सम्पूर्ण सर्वसाधारण आफ्नो घरमा लकडाउनको अवस्थामा बसिरहनु भएको छ भने अत्यावश्यक बाहेकका अन्य सवारी साधनहरू यत्रतत्र गुडेको भने हामीले पाएका छैनौँ। यद्यपि छिटपुट गाडीहरू अथवा दुई पाङ्गे सवारी साधनहरू गुडेका भए तापनि सुरक्षा निकायले त्यसलाई चाहिँ त नियन्त्रणमा लिने र उनीहरूलाई चाहिँ त हुन्छ नि व्यवस्थापन गर्नेतर्फ चाहिँ अगाडि बढिरहेको छ। र आजको दिनसम्म आइपुग्दाखेरि पोखराको जनजीवन भने एक हिसाबले सामान्य नै चलिरहेको छ, त्यस्तो कष्टकर हिसाबले चाहिँ अगाडि बढिरहेको छैन। यद्यपि सामान्य हिसाबले चाहिँ अगाडि बढिरहेको छ। र अझै वास्तवमा भन्नुपर्दाखेरि गण्डकी प्रदेशमा सङ्क्रमणका घटनाहरू केही घटनाहरू देखिएसँगै गण्डकी प्रदेशवासीहरूसित संयमित भएर सङ्क्रमणको चेन तोड्नतर्फ सबैजना चाहिँ अगाडि बढिरहनु भएको छ। सबैजनाले अनुशासित हिसाबले चाहिँ यसलाई चाहिँ त पालना गरिरहनु भएको छ। यद्यपि 4 बजे अथवा 5 बजे पछाडिको समयमा भने केही पैदल यात्रुहरू चाहिँ त तपाईँको सागसब्जी किन्नको लागि अथवा चाहिँ त केही खाद्यान्नहरू खरिद गर्नका लागि पसलहरूमा जाने गरिएको देखिए तापनि त्यसको भिड पनि अहिले एकदमै न्यून भएर आएको अवस्था हामीले पाइरहेका छौँ।
उत्तम, जस्तो अब त्यहाँ निर्माण गरिएका जति पनि आइसोलेसनहरू छन्, आइसोलेसन बेडहरूको अवस्था कस्तो छ, क्वारेन्टिन बनाइएका क्वारेन्टिनहरूको अवस्था कस्तो छ, अस्पतालमा पुग्ने बिरामीहरूको चाप कस्तो छ, यस विषयमा केही अपडेट छ यहाँसँग?
पोखरामा अहिले सबैभन्दा जटिल देखिएको भनेको पोखराको एम्बुलेन्स सेवा हो। यद्यपि धेरै जसोले चाहिँ एम्बुलेन्समा चाहिँ यति बेला एम्बुलेन्सले भनौँ न एक हिसाबले लापरवाही गरेको भन्ने गुनासोहरू बढिरहेका छन्। जस्तो कि तपाईँको सामान्य हिसाबले रुगाखोकी र ज्वरो आएका बिरामीहरूले पनि एम्बुलेन्स नपाएका हुन् भनेर चाहिँ त धेरै भनिरहँदाखेरि हामीले त्यसमा चाहिँ बारम्बार रूपमा चाहिँ त हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ। त्यसै गरी आइसोलेसन र त्यसै गरी क्वारेन्टाइनको विषयमा चाहिँ त अहिलेसम्म त्यस्तो खाले कुनै पनि व्यवस्थित भइसकेको अवस्था छ र त्यस्तो अन्य कुनै पनि त्यस्ता खाले त्यसलाई चाहिँ त हामीले खबरदारी गर्नुपर्ने अथवा चाहिँ त्यसलाई निगरानी गरेर अगाडि बढिरहेका छौँ र त्यसलाई चाहिँ त सामान्य हिसाबले चलिरहेका छन्। यदि कास्कीकै कुरा गर्ने हो भने म यति बेला जोड्न चाहन्छु, कास्कीको रूपा गाउँपालिकाले चाहिँ आफ्नै तरिकाले एउटा व्यवस्थापन गरेको छ। जस्तो कि रूपा गाउँपालिकाले चाहिँ आफ्नै तरिकाले उनीहरूले गाउँपालिकाले नै लकडाउन गरेर त्यहाँभित्रका बासिन्दाहरूलाई चाहिँ बाहिर निस्किन नदिने र बाहिरकाहरूलाई चाहिँ भित्र जान नदिने भन्ने खाले सूचना आएसँगै त्यो एउटा नमुना गाउँ पनि बनेको छ अथवा नमुना नगर गाउँपालिका पनि बनेको छ भने अन्य ठाउँहरूको हिसाबमा हेर्ने हो भने अहिले त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यद्यपि सङ्क्रमणको घटनाहरू गण्डकी प्रदेशभित्र घटेका सङ्क्रमणका घटनाहरूलाई हेर्ने हो भने अब फेरि गण्डकी प्रदेशमा पनि त्रासपूर्ण वातावरण हुने अथवा सङ्क्रमणका घटनाहरू अझै बढ्न सक्ने जोखिम बढेका कारणले गर्दाखेरि पनि लकडाउनलाई चाहिँ अझै चुस्त पारिएको छ भने त्यसै गरी स्थानीय प्रशासनले पनि यसलाई चाहिँ एकदमै संवेदनशील भएर अगाडि बढिरहेको छ। जस्तो कि अघिल्ला केही दिनहरूमा चाहिँ त सर्वसाधारणका केही सवारी साधनहरू गुडेका देखिन्थे भने अहिले त्यति साह्रो गुडेका देखिँदैन। अहिले आइसोलेसन र तपाईँको क्वारेन्टाइनका विभिन्न ठाउँहरूमा चाहिँ ती स्थानहरू बनाइएका छन् र त्यसलाई चाहिँ एकदमै सूक्ष्म तरिकाले अध्ययन गरिएको छ। यद्यपि पछिल्लो समयमा जस्तो कि तपाईँको पिपिईका कुराहरूमा चाहिँ त पोखरामा अलिकति विवाद चाहिँ आयो, पिपिईका सामग्रीहरू आए। यद्यपि पिपिईका सामग्रीहरू आउँदै गर्दाखेरि पनि गाउन मात्रै आएको र त्योसँग मास्क अथवा अन्य पन्जा लगायतका सामग्रीहरू आएनन् भन्ने कुराहरू चाहिँ त त्यसले पनि चर्चा पाए। अहिलेसम्म भने चाहिँ त हामीले सुरक्षा निकाय, त्यसै गरी स्वास्थ्यका पदाधिकारीहरू र त्यसै गरी प्रदेश सरकारसँग हामीले बारम्बार सम्पर्क गरिरहेका छौँ र अहिले त्यस्तो जटिल अवस्था अथवा त्यस्तो जटिल अवस्था अथवा डराउनु पर्ने अवस्था नरहेको उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ भने स्थानीय प्रशासनले पनि जस्तो जिल्ला प्रशासन कार्यालय कास्की हकमा पनि कास्कीले चाहिँ पछिल्लो समय राहत वितरणको कार्यक्रमलाई पनि स्थगित गर्नको लागि सम्पूर्ण व्यक्तिगत हिसाबले जो जसले राहत वितरण गरिरहनु भएको छ उहाँहरूलाई रोक्नको लागि आह्वान गरिरहेको छ र व्यक्तिगत हिसाबले कसैले पनि राहत नबाँड्नको लागि चाहिँ आग्रह गरिरहेको छ यति बेला। त्यो कारणले गर्दा सरसर्ती हेर्ने हो भने अहिले भिडभाडको स्थिति चाहिँ एकदमै कम रहेको छ अथवा भनौँ न सर्वसाधारण आफ्नो घरमा एकदमै अनुशासित हिसाबले बसिरहनु भएको छ भने स्थानीय प्रशासन त्यसै गरी
जस्तो उत्तम, अब गण्डकी प्रदेशकै कुरा गर्ने हो भने त्यहाँबाट अब जुन हिसाबले सरकारले राहतको घोषणा गर्यो र राहत वितरण प्रणाली चाहिँ गण्डकी प्रदेशमा अझ प्रभावकारी नबनेको हो कि भन्ने समाचारहरू पनि आइरहेको स्थिति छ यति बेला, र त्यो राहत वितरण प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ, त्यहाँ जो वास्तविक विपन्न वर्ग हुन् तिनीहरू राहतको सहज पहुँचमा पुगेका छन् कि छैनन्, कस्तो भइरहेको छ त्यहाँ राहत वितरण प्रणाली, यस विषयमा के अपडेट छ यहाँसँग?
जस्तो पछिल्लो समय जब राहतको कुरा आयो, मैले बारम्बार जोड्दै आएको एउटा मात्र विषय थियो कि अघिल्ला दिनहरूमा स्थानीय जनप्रतिनिधिहरू पोखरा महानगरपालिकाभित्रका वडा अध्यक्षहरू मध्ये पनि अधिकांश वडा अध्यक्षहरू आफ्नै घरमा जुन हिसाबले बसिरहनु भएको थियो, राहतको प्याकेज निस्किने बित्तिकै उहाँहरू एकाएक बाहिर निस्किनु भयो र राजनीतिक चलखेल गर्नु खोज्नुभयो भन्ने आरोप पनि लाग्यो उहाँहरूलाई। त्यो कारणले गर्दाखेरि त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 5 ले त अझै तपाईँको सयौँको सङ्ख्यामा स्थानीयहरू जम्मा गरेर राहतको लागि चाहिँ त तपाईँको नामावली पनि टिप्यो। यद्यपि अहिलेसम्म सरसर्ती हेर्ने हो भने पोखरा महानगरपालिकाले र प्रदेश सरकारले जम्मा गरेको 3,48,50,000को जुन राहतको एउटा प्याकेज छ अथवा राहतको लागि भनेर जुन हिसाबले रकम एकट्ठा गरेको छ, त्यो रकमको त्यो राहतको प्याकेज चाहिँ अहिलेसम्म पनि स्थानीयसम्म पुग्न सकेको छैन। यद्यपि त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै चर्चा चलिरहेका छन् भने अहिले राहत वितरण भइरहेको अवस्था छैन। अहिले सरसर्ती हेर्ने हो भने राहतको प्याकेजबाट चाहिँ सम्पूर्ण मजदुरहरू चाहिँ यति बेला वञ्चित भएका छन् अथवा चाहिँ जब उनीहरूलाई अहिले यति बेला राहत चाहिएको छ र राहत चाहिँदाखेरि चाहिँ त अहिलेसम्म पनि पोखरा महानगरपालिकाले त्यसलाई राहतको रूपमा चाहिँ अगाडि बढाएर राहत बाँड्न वितरण गर्न सकिरहेको छैन। एकातिर भने अर्कोतर्फ सर्वसाधारणहरू अथवा यहाँका व्यवसायीहरूले आफ्नो तरिकाले राहत प्याकेज वितरण गरेको पनि स्थानीय प्रशासनले रोक लगाएसँगै यति बेला पोखराका मजदुरहरू भने चाहिँ मारमा परेको हामीले पाएका छौँ। यद्यपि अहिलेसम्म अब अहिले पछिल्लो समयमा हेर्ने हो भने सङ्क्रमणकालीन यो अवस्थामा कोही पनि घरबाट बाहिर निस्कन नसकेको अवस्थामा हामीहरू जस्ता मिडियाहरूलाई चाहिँ पटक पटक जो मजदुरहरू हुनुहुन्छ उहाँहरूले पटक पटक आग्रह गरिरहनु भएको छ, हामीले यो कुरामा समस्या पर्यो भनेर चाहिँ धेरैचोटि आग्रह गर्नुभयो। हामीले पनि न्युज 24 टेलिभिजन पोखरा ब्युरोले पनि केही हदसम्म राहत चाहिँ वितरण गर्यो, कतैबाट चाहिँ त्यसलाई चाहिँ जुगाड गरेर राहत वितरणका कार्यक्रमहरू पनि गर्यो भने पछिल्लो समय पोखरामा स्थानीय प्रशासनले जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ त राहत वितरण व्यक्तिगत हिसाबले गर्न नपाउने भन्ने जुन हिसाबले चाहिँ त एउटा चाहिँ त नियम बनायो, त्यो सँगसँगै सम्पूर्ण मजदुरहरूमा मारमा पर्ने हुन् कि भन्ने हामीले यति बेला आशंका गरिरहेका छौँ भने सम्पूर्ण मजदुरहरूले पनि त्यही आवाज उठाइरहेका छन्। सोसियल मिडियादेखि लिएर तपाईँको अन्य ठाउँहरूमा पनि त्यस्ता खाले आवाजहरू गुन्जिन थालेका छन्। अब राहत वास्तविक मजदुरले पाउने हो अथवा पार्टीका कार्यकर्ताहरूले पाउने हुन् भन्ने कुरामा चाहिँ यति बेला ठुलो आशंका पैदा भएको छ पोखरामा।
जस्तो उत्तम, अब अन्त्यमा देशका कतिपय स्थानहरूमा ग्रामीण भेगमा, खास गरी ग्रामीण भेगमा मानिसहरूमा कोरोनाबाट कसरी जोगिन्छ भन्ने किसिमको सचेतनाको अभाव देखिएको स्थिति छ। गण्डकी प्रदेशमा सहरी क्षेत्रमा मानिसहरू र ग्रामीण क्षेत्रमा मानिसहरू कोरोनाबाट जोगिनका लागि के के गरिरहेका छन्?
कोरोनाबाट जोगिनका लागि पहिलो कुरा त पोखरामा ठुलो चर्चाको विषय पनि बन्यो कि विदेशबाट आएकाहरूको तुरुन्तै पहिचान गरेर आफ्नो उनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्नुपर्ने हो अथवा सरकारी क्वारेन्टाइनमा राख्नुपर्ने हो भन्ने कुरा ठुलो बहसको विषय बन्यो। यद्यपि वडाका केही जनप्रतिनिधिहरू भन्नुपर्छ अथवा चाहिँ स्थानीय सरकार भन्नुपर्छ, त्यसमा संवेदनशील नभएको अवस्था थियो। यद्यपि अहिले भने चाहिँ धेरै लामो समय गइसक्यो, आज 13औं दिन गइसक्दाखेरि चाहिँ त केही व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई क्वारेन्टाइनमा राख्ने र त्यसै गरी आवश्यक परेमा आइसोलेसनमा राख्ने सम्मको व्यवस्था गरिएको छ भने स्थानीयहरू चाहिँ त अझै बढी सुरक्षित बनाउने हिसाबले उनीहरू चाहिँ अझै संवेदनशील बनेर अगाडि बढिरहेका छन्। जस्तो कि केही गाउँपालिकाहरूले गाउँपालिका नै लक गरिसकेको अवस्था छ, उनीहरूले आफ्नो गाउँपालिकाबाट भित्रबाट बाहिर जान नसक्ने अवस्था बनाइसकेका छन् भने बाहिरबाट भित्रिन पनि नपाउने यति बेला चाहिँ नीति बनाइरहेका छन्। त्यो कारणले सरस्वती हेर्ने हो भने पोखरा महानगरपालिका अथवा सम्पूर्ण कास्कीकै हिसाबले हेर्ने हो भने कास्कीका गाउँपालिकाहरू अझै संवेदनशील बनेर उनीहरू चाहिँ त कोरोना विरुद्धको लडाइँमा एकबद्ध भएर अगाडि बढिरहेका छन् भने सहरी क्षेत्रहरूमा सरसर्ती हेर्ने हो भने कसैको आँखा छलेर बाहिर निस्किन पाउँदाखेरिको खुसियाली प्रकट गरिरहेका छन् सर्वसाधारण, केही सर्वसाधारणहरूले। यद्यपि त्यो भने फाइदाजनक होइन भन्ने कुरामा पनि अझै बजारमा बसेका मान्छेहरू अथवा सहरी क्षेत्रमा बसेका मान्छेहरूलाई त्यो एउटा मेसेज दिन नसकेको कारणले गर्दा हो अथवा के हो, त्यो कारणले गर्दा सरसर्ती हेर्ने भने गाउँपालिकाहरू अथवा गाउँमा बसेका मान्छेहरू बढी सुरक्षित रहेको र गाउँपालिकाले छुट्टै व्यवस्थापन गरेको हामीले पाएका छौँ भने महानगर अथवा चाहिँ त सहरी क्षेत्रमा बसेकाहरू अझै यो लकडाउनको समयलाई त्यति संवेदनशील हिसाबले अगाडि गाउँपालिकाको तुलनामा अझै त्यति संवेदनशील नभएका हुन् कि भन्ने हामीले आकलन गर्न सक्छौँ। यद्यपि त्यो सुरुको दिनबाट आजको दिनसम्म 13औं दिनसम्म आइपुग्दाखेरि चाहिँ यति बेला चाहिँ त सहरी क्षेत्रमा पनि बाहिर निस्किनेहरूको चाहिँ त सङ्ख्यात्मक हिसाबले एकदम उच्च सरसफाइमा एकदमै चुस्तता देखाएका छन् भने ठाउँ ठाउँमा पानीहरू राखेर हात धुने, त्यसै गरी चाहिँ त तपाईँको सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने खाले सूचनाहरू प्रवाह गर्ने र एकअर्काबाट चाहिँ त सामाजिक सञ्जालहरू मार्फत पनि ती सूचनाहरू प्रवाह गरिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्मका सङ्क्रमणका घटनाहरूलाई बढ्न नदिनका लागि सम्पूर्ण गण्डकी प्रदेशवासीहरू चाहिँ त अलिकति चिन्तित बनेका छन्, किनकि घटना सङ्क्रमणका दुईटा घटना देखिएसँगै अझै बढी चिन्ता पैदा भएको छ। त्यो कारणले गर्दा सङ्क्रमणलाई अझ न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको चेन कसरी ब्रेक गर्न सकिन्छ भन्ने हिसाबले सबै तह र तबकाका मानिसहरू चाहिँ लागिरहेको हामीले पाइरहेका छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद उत्तम। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल, यति बेला पोखराबाट जोडिनु भएको थियो र समग्रमा गण्डकी प्रदेशको पछिल्लो अवस्था आज 13औं दिनसम्म आइपुग्दाखेरि, लकडाउनको 13औं दिनसम्म आइपुग्दाखेरि पछिल्लो अवस्था के छ भन्ने विषयमा समग्रमा जानकारी गराउँदै।